छलफलमा लगेपछि के के असम्भव के के छ त्यो भनिदियो भने
फोटोहरू त
अनि एक्ज्याक्टली त्यही त भनेको त मैले त भनेँ नि अघि नै, यदि अब तपाईँले त्यो भनिहाल्यो हुनाले मैले यदि
यता पनि त छलफल हुन्छ नि त। तपाईँले उठाउनु भयो नि विदेशी लगानी कुरा, किसनले चलाएको एभरेस्ट पत्रिका 1-2 हजार कति
त्यही त
म सधैँ हो होइन,
छापिन्छ त्यो थाहा हुन्छ नि त।
हो, थाहा भइहाल्छ नि।
विदेशी लगानी भनेको त ब्रोडसिटको ठुलो पत्रिका हुन्छ त, त्यो सामान्य अनुगमन गरेर थाहा भइहाल्छ।
विदेशी लगानी त वहीँ भइरहेको छ। विदेशी लगानी त यहाँ के हुन्छ, यहाँ के हुन्छ, वहीँ नेपालमा भइरहेको छ
अनि
त्यही त नेपालमा
नि।
त्यो पनि
भइरहेछ।
समस्या त वहीँ छ, समस्या वहीँ छ, मलाई थाहा छ नि त, बुझ्नु भएन?
ठुलो कुरा होइन के, ठुलो अनि ठुलो कुरा त्यो होइन।
यो त त्यो तपाईँले एउटा अब केमा कन्डिसन राख्ने भन्ने कुरामा एउटा उदाहरण दिएको मात्रै। त्यो त त्यो फरेन इन्भेस्टमेन्टको समस्या त वहीँ नेपालमै छ, उहाँ
होइन ठिक छ, त्यो त मिल्छ। अनि त्यत्रो त्यत्रो
होइन, सामान्य त्यो रासस सब्सक्राइब गर्न पाइएन र म छक्क परेँ क्या गएर।
मोनोपोली गरेर आएको त्यहाँ। त्यो त मलाई गजब लागेको थियो वास्तवमा। त्यस्ता कुरा हुन त अब गजब लाग्ने यो कति हुन्छ कि गजब लाग्ने कुराहरू नेपालमा अब हुन्छ नि त। अब हामीले प्र्याक्टिस गर्न सकिएको छैन, कतिपय कुरा ल्याउन सकिएको छैन, टेक्निकल्ली पनि कतिपय कुरा जानेर नजानेर पनि त्यो भइरहेको छ कि अब होला, त्यो ल्याउन नसकिने विषय भएन, त्यो एकदम सजिलो विषय हो। मेरो विचारमा त राष्ट्रलाई भनेर त्यो तुरुन्तै गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब हेरौँ, म अब कुरा गरिहाल्छु। अब एउटा कुरा चाहिँ मैले अघि तपाईँले भने हुनाले भन्न खोजेको के भने, अब यदि म भइनँ भने पनि, म भएँ भने त मैले अघि नै भने नि, म भएँ भने त यो ऐनको जुन प्रारूप भन्छ नि भोलि, ऐनको प्रारूपमा तपाईँहरूले जसरी भन्नुभएको छ त्यसलाई रिकगनाइज गर्ने कुरा चाहिँ के राखिन्छ त्यो कुरा पठाइदिन्छु म तपाईँलाई यहाँ ओपनली पठाइदिन्छु। त्यसपछि तपाईँहरूले हेर्नु, छलफल गर्नुहोस् भन्छु म चाहिँ मेरो हिसाबबाट है। अन्त म भइनँ भने पनि मेरो विचारमा त्यो चाहिँ अलरेडी रेकर्डेड हुन्छ, कहीँ न कहीँ आएर एड्रेस हुनुपर्छ भन्छु म चाहिँ। अथवा जहाँ भए पनि मैले पनि त मैले जानेको बुझेको त उठाइरहेको छु नि त, त्यो उठाइ पनि राखेको छु मैले अहिले कतिपय विषयमा। जस्तै म अहिले अब चाहिँ एक प्रकारले सोसल मिडियाको रूपमा म चाहिँ फेसबुकमा चाहिँ छैन, म ट्विटरमा मात्रै छु। र ट्विटरमा बसेर मैले थुप्रो समस्याहरू चाहिँ अहिले मान्छेहरूले ग्रिभान्सेसहरू ल्याउँछ नि, कतिपय विषयहरू समाधान गर्न पाइएको छ कि त्यहाँ कहिलेकाहीँ ल्याउँछ नि कुराहरू, कतिपय विषयहरू ल्याउँछन् मान्छेहरूले, सबै ठाउँमा भन्न पाइँदैन होइन। अब त्यो ठ्याक्कै ल्याउँछन् कि त्यो ल्याएपछि कमसेकम आफ्नो कार्यक्षेत्रभित्र रहेछ र आफूले गर्न पर्ने कुरा रहेछ भने त्यसलाई समाधान गरिदिए भयो, इमिडिएटली गरिदिए भयो, के ठुलो कुरो पर्थ्यो, रेस्पोन्स गरिदिए भयो है। त्यो कुराहरू चाहिँ हामी चाहिँ गर्छौँ। त्यो भएको हुनाले मेरो विचारमा यहाँ भएको छलफलहरू पनि कहीँ न कहीँ गएर हामी सोसल मिडियामा सेयर पनि गर्न सक्छौँ हामी एकअर्कालाई। तपाईँहरूले पनि आफ्नो कुराहरू भयो भने जहिले पनि पठाउन सक्नुहुन्छ, पठाउनु भयो भने हामी त्यसलाई चाहिँ कुराहरू तपाईँसँग त म ट्विटरमा छु, ट्विटरमा छु।
होइन, वास्तवमा यो एउटा कुरा के हाम्रो चाहिँ जुन चाहिँ यहाँ चाहिँ महावाणिज्य चाहिँ मतलब चाहिँ हुनुहुन्छ नि गभर्नर नेपालको, अब ठुलै मान्छे हुनु पऱ्यो होइन, उहाँहरूले हो कि कोअर्डिनेट गर्नुपर्ने वास्तवमा। किनभने नि सबै कुराहरू चाहिँ उहाँ थ्रुबाट चाहिँ हुनुपर्ने कुराहरू जस्तो लाग्छ क्या। किनभने नेपालीको चाहिँ समस्या के के छ भन्ने कुरो त यस्तै चाहिँ उहाँले पनि त पुरै धोती पनि लुगाइदिनुहुन्छ, धेरै कुराहरू थाहै जाँदैन, हो कि होइन?
पाटा त्यो पाटाहरू अर्कै हो।
उहाँ आउनु भएको छ, अब यो कुरा लगाइदिएर फ्लोरमा हालिदियो धेरै कुरो हुन्छ, धेरै
अब अब म अब त्यसलाई त्यही काम गर्नेहरूलाई बसेका मान्छे भएँ अहिले होइन।
त्यही हो, सम्बन्धित भयो नि।
त्यो भए हुनाले अब म जाँदा अब त्यो कुरा उठाउनु पनि उठाउँछु, कुरा पनि कहीँ न कहीँ पुऱ्याउँछु भनौँ न, एउटा तहमा पुऱ्याउँला त्यसलाई। त्यसपछि अब त्यसपछिको आगामी दिनमा त अब त्यो कानुनी रूपमै बन्दै गएपछि थाहा भइहाल्छ नि त्यो विषयमा।
यसो के भइरहेछ अपडेट गरिदिनु कि किसनलाई मेल गरिदिनु, अनि थाहा हुन्छ नि।
एकदम एकदम गरिदिइहाल्छु म, के छ।
होइन
भनौँ न, अथोरिटीले त्यसलाई पब्लिस गर्छ भने त्यसलाई के कारवाही हुन्छ? इन्टरनेसनल नियम र नेपालको नियममा के छ प्रावधान?
इन्डिया लको त अब कुरा गर्ने कुरा आएन, कपिराइट पनि ल पनि हुन त अर्कै निकाय छ हेर्नलाई होइन, हाम्रो मन्त्रालयले चाहिँ हेर्दैन त्यो हेर्नलाई। तर कपिराइट त अब तपाईँको चाहिँ अब के भने अनुमति नलिकन त कपिराइट भएको हुनु पर्यो, त्यो कुरा कपिराइट भएको हुनु पऱ्यो नि त। त्यो कुरा कसैले कपिराइट त लिएको हुनु पऱ्यो नि, त्यो वस्तुमा फोटो भए पनि त कपिराइट भएको हुनु पऱ्यो नि त। त्यसै त अब बजारमा फ्लोट गरेर फोटो त अब छाप्नलाई त के आपत्ति पर्छ? यदि पब्लिकली एभाइलेबल कसैले गराएको छ भने, वेबसाइटमा कसैले फोटो राखेको छ त्यसलाई चाहिँ कुनै पनि उसले कपिराइट नलिकन राखेको छ भने त तपाईँले अब युज गर्न त मेरो विचारबाट त्यो बाटो पढ्नु।
तिमीलाई म केवल पेटेन्ट राइट खोलिदिनु त्यति तिमीले खिचेर मात्रै
मैले फेरि ठ्याक्कै चाहिँ लको कुरा गरेँ होइन, किनभने लको ठ्याक्कै कुराहरूलाई तपाईँले त्यो ल पढेर भन्नुपर्ने हुन्छ। तर त्यो चाहिँ मेरो विचारमा रेडिली एभाइलेबल कुरा त तपाईँले अब कसरी युज गर्न त पाउनुहुन्न त, पाइहाल्नुहुन्छ नि।
कपिराइटको लागि त उ गर्नु पऱ्यो, पेटेन्ट राइट गराउनु पऱ्यो होइन, दर्ता गर्नु पऱ्यो नि त।
कपिराइटको लागि त तपाईँले दर्ता गराउनु पऱ्यो नि त,
फेरि दर्ता उही कुरा आयो, दर्ताकै कुरा आयो।
दर्ता कुरा
कपिराइट त लिनु पऱ्यो नि त।
कार्ड रहेन सानो
ल्याउनु म त चाहिँ कार्ड फोटो छोडिदिन्छु भने म छोडिदिनु, सबैजना छोडिदिनु नि।
होइन,
त्यहाँबाट फाइनलमा हालिदियो भयो, ग्रुपमा हालिदियो भयो,
मलाई चलाउनु पाउनु तिम्रो कपिराइट तिम्रो राष्ट्रियमा छैन भने चलाउनु पाएको हुँदैन।
एउटा लेखेर दिनुभयो भने हामी सबै
ग्रुपमा हालिदियो
म मेल पनि दिन्छु है।
मेल र तपाईँको
मलाई त यो अवसर हो, मेरो लागि चाहिँ अवसर हो यो भन्छु म चाहिँ। अब किनभने तपाईँहरूसँग भेट्न पाइयो, अलिकति कुरा गर्न पाइयो। म अहिले चाहिँ जहाँ जाँदा पनि कमसेकम जिल्लातिर जाँदा पनि पत्रकार साथीहरूसँग बसेर छलफल गरेर चाहिँ गर्नु मन लाग्छ, किनभने जहाँ आफू बसेर त्यो कुरा मैले सकेसम्म बढी कुरा बुझेर गर्न पाएँ भने त्यो कामले अलि राम्रो परिणाम दिन्छ। नबुझिकन बसिराख्यो भने मैले त्यही कुरालाई राम्रोसँग जान सक्दिनँ नि त। त्यो भएको हुनाले आफ्नो पदीय जिम्मेवारी वहन गर्दा गर्दै जाँदाखेरि पनि त्यो क्षेत्रका साथीहरूसँग बसेर धेरै कुराहरू गर्न मन लाग्छ। त्यही भएर मेरो अहिले ट्विटरमा पनि वास्तवमा बढी चाहिँ सञ्चार माध्यमकै साथीहरू धेरै हुनुहुन्छ, थुप्रै साथीहरू हुनुहुन्छ। त्यो अनि आफ्नो पनि कम्युनिकेट गर्न सजिलो हुन्छ आफूले पनि। कहिलेकाहीँ हुन्छ नि कतिपय विषय त तपाईँको औपचारिक रूपमा प्रेस रिलिज त्यो गर्न मिल्दैन नि त, अब गर्ने कुरा पनि हुँदैन भनौँ न, तर साह्रै सेयर गर्न चाहिँ एकदम राम्रो कुरा हुनसक्छ। त्यो कुरालाई कहिलेकाहीँ सोसियल मिडिया युज गर्दाखेरि राम्रै हुँदो रहेछ भन्ने मलाई लागेको हुनाले पनि मैले अलिक युज गर्छु। फेरि अब यो सञ्चार मन्त्रालय यो पत्रकारितासँग मात्रै सम्बन्धित पनि होइन, फेरि आइटीसँग पनि यो टेलिकम्युनिकेसनसँग पनि सम्बन्धित हो। त्यो भएर अहिले हामी चाहिँ आइसिटीको डेभलपमेन्ट सबै नेपालको हेरिरहेको छौँ, त्यो पनि पाटो भयो हुनाले मलाई चाहिँ त्योसँग बढी नजिक भएर काम गर्न मन पनि लाग्छ, त्यो पनि एउटा बाटो हो। तर अब आज चाहिँ तपाईँहरूसँग भेटिएर अलिक नयाँ हिसाबबाट नयाँ कुरा पनि थाहा पाइयो भनौँ न। प्रवासमा बसेर चाहिँ यत्रो दुःख गर्नुभएको छ तपाईँहरूले, तपाईँ त कतिपय साथीहरूले भन्नु न दुई दुईवटा जब लिएर बस्नु भएको छ, यो काम पनि गर्नुभएको छ, आफ्नो दैनिकी गुजार्ने एउटा अर्को काम पनि गर्नुभएको छ। त्यो वहन गर्नु भनेको कुरो वास्तवमा मान्छेलाई गाह्रो हो क्या। त्यो म मेरो हिसाब मैले भन्ने भने म अहिले वास्तवमा सरकारी कर्मचारी भएर मलाई थुप्रै पटक चाहिँ लोकसेवाले चाहिँ कापी जाँदै जाँदै भनेर आउँछ कि मैले भन्नु अब थुप्रै हाम्रा साथीहरू छन् गर्ने त्यो दुइटै काम गर्छन् क्या। मलाई चाहिँ मनमा के लाग्छ भने जे काम हो म त्यही मात्रै गर्छु, बरु त्यो गर्दिनँ भनेको छु मैले। बरु त्यसैमा समय गुजार्छु म होइन, जति सक्दो समय त्यसमै गुजार्नु, त्यसले गर्दाखेरि मेरो म्याक्सिमम् समय त्यसमा जाओस् न। यहाँ साथीहरू के भने दिउँसै चाहिँ अफिस छोडेर लोकसेवा गरेर कापी जान जान्छन् होइन, भने त्यसको अर्थ त राम्रो भएन नि त्यो त, वास्तव मेसेज त राम्रो भएन नि त्यो। एकातिर आफ्नो रेस्पोन्सिबिलिटी यो छ जुन कामले 24 घन्टा लिन सक्छ, अनि उता जानु राम्रो होइन भन्ने म चाहिँ कहीँ जान्दिनँ। त्यो भएको हुनाले अब कमसेकम तपाईँहरूसँग बसेर आज चाहिँ प्रवासको अलिकति प्रवासको क्षेत्रको त जति दुःख गर्नुभएको छ, दुःख गरेको कुरा त रिकग्निसन गर्नै पर्छ सरकारले। त्यो साथसाथै त्यसलाई एउटा कानुनी माध्यम जुन भन्नु भने यहाँ अब पुञ्जले पनि राख्नुभयो, तपाईँले पनि राख्नुभयो, कानुनी रूपमा कहाँ चाहिँ हामीले एड्रेस गर्दाखेरि एकदमै समय सन्दर्भ मिलाएको छ। अहिले चाहिँ एड्रेस गर्न पाइयो भने लामो समयसम्मलाई त्यसले काम गर्छ कि पछि सुधार गर्ने कुरो त सानो सानो कुरो त जहिले पनि गर्न पाइन्छ नि, तर अहिलेसम्म त रिकग्निसनै छैन त्यहाँ। त्यो भएर अहिले चाहिँ कानुन बन्ने बेलामा मैले चाहिँ अब म अमेरिका जाने बित्तिकै पनि पहिलो हप्तामै मिटिङ हुन्छ त्यहाँ काशीराज दाहालको अध्यक्षतामा हुने कमिटीमा, पहिलो मिटिङमा राखिदिन्छु त्यो कुरा, यो कुरा पहिलो मिटिङमा राखिदिन्छु, त्यसलाई चाहिँ एउटा निर्णयमै पारिदिनु लगाइदिन्छु म, किनभने हाम्रो मन्त्रालयको कुरो हो नि त। त्यो भएर आखिर काशीराज दाहालको अध्यक्षता भए पनि मेरो कुरा त सुन्नुहुन्छ नि उहाँहरूले। त्यो मैले कुरा चाहिँ राखेर त्यो डिसिजन गराइदिन्छु। त्यो डिसिजनलाई कार्यान्वयन गर्ने पाटो चाहिँ अब के गर्नु भन्ने कुरा अब तपाईँले भने चाहिँ अब म भएन भने मैले पनि भन्न सक्दिनँ, किनभने अब आफू नभएको कुरो त कसरी जिम्मा लिनु र। म भयो भने मैले चाहिँ त्यसलाई कहीँ न कहीँ गएर एड्रेस गराउँछु। एड्रेस गर्ने बाटो चाहिँ फरक हुनसक्छ, तपाईँले भनेको जस्तो नहुनु पनि सक्छ, त्यो चाहिँ हेरौँला। र अरू पनि विषयहरू एकदम राम्रो कुरा पनि आयो, रेडियोको कुरा, अब टिभीको कुरा होइन तपाईँहरूले ल्याउनु भयो। राष्ट्रसभाको कुरा त साह्रै यो मलाई त थाहै थिएन यस्तो कुरो त, यति राम्रो कुरा राष्ट्रसभालाई फाइदा हुने विषय कि वास्तवमा यति सिम्पल कुरा फाइदा हुने कुरा।
यहाँको हुँदैन
त्यो भएर त्यो कुराहरू भए अब गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हुन्छ
तपाईँहरूले अब मेरो विचारमा सबैले धेरै योगदान गर्नुभएको छ।
तर मलाई तैँले भन्नुहोस् है दिने बेला टेलिफोन नम्बर छैन कि त्यो बुढीकोमा हाल्नु न।
त्यो यहाँ विदेशमा बसेर नेपाली पत्रकारिता चलाउनु भनेको ठुलो कुरा हो कि आफ्नो जीवनयापन गरेर त्यत्रो दुःख गर्नु चाहिँ 24 घन्टा बसेर फेरि यो चलाएर चाहिँ सबैलाई चाहिँ एउटा नेपाली भाषा, नेपाली संस्कृति, नेपालको बारेमा जानकारी दिइराख्नु भने सजिलो छैन नि त्यो त।
नभए ऊ यता
तपाईँले समाचार सङ्कलन पनि गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो, दिनु पनि पऱ्यो।
अहिले म लिन्छु म।
त्यो भए हुनाले त्यो गरेको कामलाई मेरो विचारमा एउटा सरकारको प्रतिनिधिको हिसाबबाट मेरो तर्फबाट तपाईँहरूलाई आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको कानुनी रूपमा गर्न नसके पनि व्यक्तिगत रूपमा त मैले गर्छु, त्यो म रिकगनाइज गर्छु। त्यो हिसाबबाट मेरो मनमा भएको कुरा भने नि मैले तपाईँहरूको जति दुःख गर्नुभएको छ त्यसलाई मान्नुपर्छ भन्ने मलाई लाग्छ। आज यो एकदम अवसर जुटाइदिनु भयो, यहाँसम्म सबैजनासँग बसेर यति कुरा गर्न पाएँ। मेरो तर्फबाट एकदमै धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है, धेरै धेरै धन्यवाद। ल, आभार व्यक्त गर्छु। म बिदा पनि हुन्छु ल है, धेरै धन्यवाद तपाईँलाई।
अब आउनु ल। ल ल
लाग्ने सबै लाग्ने होला अब।
हामी चाहिँ एकैछिन बसौँ न।
के अरे एकचोटि चाहिँ होला चाहिँ तपाईँको नम्बर।
तपाईँ ग्रुप फोटो हेर्नु न बरु
एउटा
है, बरु अगाडि कोही बस्नु होइन, म मात्रै होइन, अरू पनि बस्नु।
तपाईँ अगाडि बसौँ। यता।